हाम्रो घान्द्रुकको भान्जाहरू भेट्यो यार यहाँ यार। यस्तो यसरी रेलिङ हालेर यस्तो राम्रो बनाएको छ होइन। अब समथिङ 10-15 मिनट लाग्छ यो। म चाहिँ हिँडेँ अब घरदेखि माथि गाउँतिर। पानी पर्ला जस्तो छ अनि घाम लाग्ला जस्तो पनि छ। अनि यताबाट गइन्छ यो। मायो छिफ्रे सुरु त यता रे ल गाउँ प्रायः ल। ल अब यताबाट गाडीको बाटो हुँदा हुँदै मेरो घर चाहिँ यो हो। अँ दाइ, भैँसी भर्खर छोड्दै हो। ल ठिक छ। ल अब पानी पर्ला जस्तो। ए ल यहाँ चाहिँ ठिक गरेछ यो रोप भनेको। अँ यो त माथि घ्यालाजुले रोपेछ कि ठिक गरेछ यार, मैले सम्झिरहेको थिएँ। ल thank you. यहाँ लाजो यसपालि चाहिँ कोदो रोपेको छ यहाँ। यो चाहिँ मेरो हो बारी, यहाँ बाइक राख्ने ठाउँ, बाँसको रुख। अब कताबाट जाउँ त भन्दाखेरि म त यसो निस्केर जाउँ भनेको। मिदौलाई भेटेर यहाँ पानीको ट्याङ्की, पहिला पानीको धारा यहाँ थियो, अनि मकै पानीको ट्याङ्की। अनि नानी भने आज त काशी काशी नानी र तेरो म बा सो कता ए काशी त बिते भाइ। ओ ल मेरा तिम्रो गिरे याल पो यार पोगम क्या आएर कि त यो पो भयो म बा। ए ल ल ल ल हा भाइ आया प्रायः नै हो तारे प्रायः त छ। ल ओ काशी ए आज यो नानी ल बधाई म बधाई बधाई। ल यहाँ आज नचो कतै ठाउँ भित्ती। ओहो ल खै आज मिथे कति त चाहिँ
महिना यहाँ ल दाजु।
ल बधाई म यहाँ आज ल फेरि मेरो अब खाएको दडिङ मैन जो साई सीता मेरो त के गरे बाख्राको दबाई हुन्छ नि। ल शम्भुलालको चाहिँ मिसेस सीता। ल शम्भुलाल कान्छाको घर। म गाउँ जाने हो। मिदौ यहाँ सुतिरहेको रहेछ। मितामा कता गयो? ल ल ल गएँ है सीता। यस्तो कुहिरो लागेको छ कि आमा। ल नयाँ बाटो यहाँबाट ठ्याक्कसँगले। ल हेर्नुहोस् अब गाउँको अहिले गर्मीको टाइममा गाउँतिर यस्तो रमाइलो हुन्छ है, तर सधैँ बस्नु चाहिँ झ्याउ पनि हुन्छ। ए मजाले चाहिँ शीतल छ, यस्तो शीतलसँगले। अब यहाँबाट बिस्तारै गयो भने 1 घन्टा चाहिँ लाग्छ माथिसम्म। म चाहिँ नासरको भन्छ होइन, हाम्रो पहिला चाहिँ त्यसलाई नासरको भन्छ, अहिले नायो भनेर प्रख्यात छ। पहिला चाहिँ त्यो डाँडाले चाहिँ नासरको भन्थ्यो, त्यहाँ गएर त्यहाँदेखि माथि चाहिँ माथिल्लो घनपोखरी जान्छ। पहिलाको हाम्रो खानेपानीको मुहान। ए अब गाडीको बाटो आएपछि यस्तो हुन्छ यो। ए बाटो त यहाँ पनि नरहेछ, बाइक ल्याउने गइसकेछ यहाँ। ल उफ यहाँ रुख लडेर खट्टम भएर चाहिँ खट्टम। ल गाडीको बाटो चाहिँ यहाँबाट खनेछ यसरी। नाम्से खायौँ यार, नाम्से खाएर रुतुतुतुत्त सिनिल ngaम त ngaम है बेलै साइमो सोइ काम ठिकै म सिधो त भर्छ सुर्मु मकरी कर माने सिधो फोएर क्या बन्द सिधो सोलो पुगेमा सबै वराडिन हो यार। ए सिंह के यहाँ भयो म। बाटो यहाँ पनि बन्द भएछ है। यसपालि नयाँ ट्र्याक खनेको, अब त्यस्तै हो, 1-2 वर्ष लाग्छ। ल हाम्रो भाचे वरिपरिकोले यो भिडियो हेर्नु होला, बाटो कहाँबाट ल होला भने चाहिँ तपाईँहरू यदि खुल्दुलीमा हुनुहुन्छ भने बाटो चाहिँ यहाँबाट छुट्याएको छ, पाती चराउनेबाट है। यहाँबाट चाहिँ छुट्याएको छ बाटो। ल यो चाहिँ हो तलबाट बेसीसारबाट आउने बाटो। यहाँबाट आएर यहाँबाट चाहिँ माथि घलेगाउँ, घनपोखरा घलेगाउँ भुजुङ पुग्छ। यो चाहिँ छोटो बाटो। यहाँबाट चाहिँ उता मेरो घरपट्टि जाने बाटो। अब सर्टकट बाटो छ कि छैन, म चाहिँ जान्छु यता सर्टकट बाटो। वाउ, ए यस्तो खतरा खतरा। ओह, म चाहिँ यहाँ अहिले पाती चढाउनेको माथि तोरा ठौर कि थौर कि थौर फेकाइ म सलको फ्यामी साइम उतै बाबा तपाईँले सिनिन गाइसके बर्खा बेलारम यो नाचा चाहिँ क्याको एकदम छ्यामो छैन बजार छुट्टी भयो तल व्यवस्थित अरे है। ल यो देश विदेशहरू मुमा सो भिडियो यहाँ छैन, यो नाचहरू अवस्था चाहिँ म है त्यसो ए न्याम सिकाइ म सिनिन गाएँ म। तिनीहरूको चाहिँ ग्लोबल वार्मिङ ल भने पोखरा बेसीसार एकदम ख्वालेर हैरान दिमा नाचहरू चाहिँ बेलु स्याम त हो त्यसो साउन 3-15 गते तिनम नामसिरु तुत्ताइ म सिनिन गाई बेलु स्याम जा बाफै लाडे पुलोको क्यु चलाल बि म सर क्यु यस्तो क्यु ठाउँ पर्छ यार। यस्तो मिठो पानी एकदम। यो नेचुरल पानीमा चाहिँ प्रशस्त मात्रामा मिनरल हुन्छ क्या, ब्याक्टेरिया चाहिँ हल्का हुन्छ तर त्यो चाहिँ हामीहरूमा चाहिँ पचाउने क्षमता हुन्छ। यो युरोपियनहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। सहरको क्या चाहिँ सकिले पनि एक सहरको क्या चाहिँ सकिले पनि भाइ थम्दा खालि गुई मुलो थम्दा मे पराबा कुँ मात्रै मुलो तिनीमा गाडी अब कुँ लान्छ अब हाल्दैम ngai ngai ngam तुमा प्राप्रै। हा भाइ सहलको थो भाइ समथाइ गर्दा त हेर्दै बस। यस्तो मजाले शीतल हावा चाहिँ शीतलो टाइम हो, हावा सर आइरहेको छ। हेर्नुहोस् रुखहरू हल्लिएर। सहल गाउँको चाहिँ यो मान्छे पोल्ने ठाउँ हो, गाउँबाट अलिक माथि छ। पहिला चाहिँ अलि जङ्गल थियो, अहिले चाहिँ अलिक व्यवस्थित बनाएको छ तिसी बनेर। ल त्यो चाहिँ क्युम्रो थियो भन्नु छ, घिमरुङ गाउँ। घिमरुङ गाउँ एउटा घनपोखराको एउटा ऐतिहासिक गाउँ हो कि यो पनि। अब हाम्रो घनपोखरामा चाहिँ बृहत 5वटा गाउँ रहेछ कि, जस्तो खुएमरा, कजमे अनि कागु, नायो, घिमरो गरेर यो 5वटा गाउँ रहेछ। अहिले चाहिँ अब माथिबाट सबै सर्दै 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 उहाँहरू चाहिँ पहिला नासोकोर मुब्रो अनि नासोकोरमा क्रारीको क्रमले जुर सर्दी टिमे अनि साथेर क्युम्रो थियो भने चाहिँ पहिला चाहिँ क्युम्रो थियो हाबेली मुलो नासको थियो हाबेली मुलो है, नासको थिएन भनेर चाहिँ भन्थ्यो अरे। अब त्यो अब तल अब बिस्तारै बिस्तारै अब आफै आफै अस्तित्व मायावी क्रमहरू हो। जे होस् के हो त्यो नाच यस्तो छामो त हावा यस्तो खतरा आइरहेछ। हाम्रो जङ्गली स्ट्रबेरी औसिलो, जङ्गली औसिलो ट्याक्क टिपेर स्याट टिप्ने। खिरो पनि छ कि हो। समवेयर सम कमिला। यो चाहिँ जङ्गली औसिलो हो। औसिलोको बोट टन्नै छ यहाँ। आमा यस्तो हरियो है, यस्तो हरियोमा हिँड्नु पाउँदाखेरि त खुब रमाइलो हुन्छ क्या यस्तो गर्मीको बेलामा त क्या। ठाउँ ठाउँमा बाटो एकदम राम्रो छ, तर के भयो भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ पहिरो गएर सफा नगरेको कारण बाइक हिँड्नु सकेन। अनि म चाहिँ हिँड्दैछु बाई फुट। सो मेयर बेस्यौँ खै, मेयर बेस्यौँ जस्तो नि छ, होइन जस्तो नि छ यार। यो गाडीको बाटो खनिदिएपछि लोकेसन सब चेन्ज हुन्छ क्या। अब यो मेयर बेस्यौँ भनेको सबभन्दा तलबाट आउँदा सुरुको खोल्छ एउटा छ क्या त्यहाँ, त्यो हो कि भनेको त्यो होइन जस्तो लाग्यो। हावा आइरहेछ। यस्तो नेचुरल भाइब्स भनेको यो हो। हामी डाइरेक्ट प्राकृतिकसँग प्रत्यक्ष छौँ होइन। मानव सभ्यता र प्राकृतिक भनेको एक आपसका परिपूरक हुन्, त्यो चाहिँ हामीले भुल्नुहुन्न है। यस्तो राम्रो बाटो छ नि, ठाउँ ठाउँमा त बिग्रेको हो यो, राम्रोसँग सफा गरिदियो भने मजाले चल्छ क्या। अहिले कोही हिँड्दैन बर्खामा, अनि त्यो भएर अहिले चाहिँ फेरि बाघ भालुहरूको बिका बिकी छ क्या, त्यो भएर डर हुन्छ। ओ कोही पनि छैन जङ्गलमा, यो घनाघोर जङ्गल बिचमा म एक्लै हिँडिरहेको छु। ए यहाँ चाहिँ बिग्रेको रहेछ कि बाटो, समवेयर is destroy. ए तल तल राम्रो छ, यहाँ अलिकति रहेछ फेरि बिग्रेको। अब यहाँ चाहिँ बनाइदियो भने बाटो हिउँद बर्खा चल्छ, तर वास्तव भने यो नबन्ने कारण छ क्या फेरि। बर्खा लागेपछि गाउँको मान्छे त्यति हिँड्दैन यहाँ, आउजाउ गर्दैन, गाउँको मान्छे सबै काम गर्न व्यस्त हुन्छ, त्यो भएर पनि मान्छेले यो बाटो चाहिँ पहिला तल घिम्रोतिर जाने बाटो निकालेको, तर प्राविधिक गडबडीको कारण आमामा यहाँ रहेछ नि त खतरा बिग्रेको फेरि। हो यहाँ चाहिँ खास बिग्रेको रहेछ, यो ढुङ्गा चाहिँ माथिबाट आएर यहाँ बसेको रहेछ। यो त अनि ठुलो मेसिन चाहिन्छ भनेको रहेछ यहाँ। ए बापै छ त्यो यो पनि स्क्रिभेटर जखान अब चुर्नु खास मेन कज चाहिँ यो रहेछ। यस्तो ठुलो ढुङ्गा आएर बसेको रहेछ क्या। यहाँबाट फेरि माथि बाटो बबाल छ फेरि। हट माथिबाट आएर रहेछ नि त, त्यहाँबाट आएर यहाँ झरेपछि त नि कुरो सिद्धिएको नि। अब भिडियो चाहिँ अब धेरै लामो लामो भन्ने मान्छेले नहेर्दो रहेछ, त्यो भएर आजको चाहिँ ठक्क यहाँ घरबाटै माथि गाउँसम्म ठ्याक्क पुगेको भिडियो हुन्छ होइन, त्यो भरे बेलुका अपलोड हुन्छ। अनि फेरि त्यो गाउँको मेन चाहिँ म चाहिँ अब त्यो हाम्रो एकदमै ऐतिहासिक 600 वर्ष पुरानो चाहिँ छोर्तेन स्तूपालाई चाहिँ अलिकति हामीले रिनोभेट त नभनौँ, संरक्षणको लागि अलिकति पर्खाल घेर्ने काम गरेको छ। त्यसको लागि चाहिँ खास जानु खोजिरहेको छु। अनि त्यो कस्तो बनाएर रहेछ होइन, त्यसको महत्त्वको बारेमा पनि हामी विशेष जानकारी दिने नै छौँ। अनि घनपोखरा गाउँमा बर्खाको बेलामा त्यहाँ कस्तो रहेछ त्यसको चाहिँ भिडियो फेरि भोलि छुट्टै हुन्छ क्या त्यसको। किन भन्दाखेरि अब अहिले चाहिँ टिकटकले गर्दाखेरि खासै मान्छेले युट्युबको भिडियो हेर्नु छोड्यो क्या। त्यो भएर चाहिँ मेरो पनि धेरै ग्याप भयो। अनि ग्यापको पश्चात मैले चाहिँ अब कन्टिन्यू दिइरहेको छु। मेरो च्यानल चिसो भ्लग कर्म गुरुङ, मेरो च्यानललाई पनि अलिकति सब्सक्राइब माया गरिदिनुहोस् हजुरहरूको। मेरबेसौँ ठ्याक्क ठाउँ यो चाहिँ। अनि मजाको झर्ना भइसक्यो। वा, यहाँ एउटा ठुलो ढुङ्गा छ फेरि, तर यहाँ चाहिँ बाटो चाहिँ ठिक छ। हेर, नेचुरल फ्लावरको आफ्नै यस्तो राम्रो फुल फुलेर चाहिँ यहाँ। ल, सर्टकट बाटो फिनिस। ए फेरि यहाँ गाडीको बाटो आइसक्यो। ल, यताबाट आउने हो बाटो, यता पनि ठिकै छ। अब यताबाट जान्छ फेरि, यहाँदेखि फेरि माथि गाडीको बाटो सुरु भयो। माथि नासरकोसम्म ठ्याक्कै गाडी बाटो हुन्छ है। अह हैरान भयो यार। ल, अब गुम्बाकै मन्दिर आयो। यहाँ सबभन्दा बिग्रिने बाटो यहाँ यस्तो खतम भएछ बाटो। यता चाहिँ फेरि अर्को फुटबल ग्राउन्ड खन्ने यो तोरा तोङ्गे राङ अरे सुजी ग्राउन्ड रे पनि हामी तपाईँ खोजी ग्राउन्ड क्रिमु के क्यामर ग्राम क्रिमु पजेर ग्राउन्ड क्रिमु है। हामी ग्राउन्डै ग्राउन्डको धनी। बधाई घनपोखरा यति धेरै ग्राउन्ड बनाउनमा सफल जमर्को गरिरहेको छ। ल, गुम्बा यो माथि छ है त। ल, नासरको डाँडा ट्याक्कै आयो। रोपले फाँड खुदी यताबाट हो, म आएको यताबाट, यताबाट भुजुङ, माथिल्लो घनपोखरा, अनि गुम्बा यहीँ छ। यताबाट नायौँ अनि नासरको बजार। ओह आमा, यस्तो कुहिरो लाएर यस्तो चिसो हावा, यस्तो नेचुरल भाइब्स। अब यहाँ एकछिन बसेर, यहाँ चौतारामा बसेर अलिकति जुगा सुगा फाल्नु पऱ्यो। आमा, कति अग्लो हो त नि यार। ओ शिट। ओ हाम्रो घान्द्रुकको भान्जाहरू भेट्यो यार यहाँ यार। यस्तो घनपोखरामा यहाँ हाम्रो भान्जाहरूसँग भेटियो आज होइन। दिपु भान्जा र भान्जाको नाम के अरे साँच्चै?
सुशान्त।
सुशान्त भान्जा। यस भान्जाहरू रहेछ।
ल त फाइनली हामीले घनपोखराको मामा भेटियो है, यता मामा भेटियो।
मामा भेटियो या।
हिजोबाट खोजेको यार, फाइनली मामा
खोजेको।
ओइ जा, मामालाई सिङ्गल सर्ट बनाइदिए।
भेटियो यार। मामा सिङ्गल
सिङ्गल सर्ट।
आमा साँच्चै घान्द्रुक आउँदाखेरि अमेरिकानो बनाउने भान्जा हो नि फेरि।
सर्ट होइन मामा,
यहाँ भान्जा फेरि भान्जाको फेरि फाल्टै छ फेरि।
मामाको सिङ्गल सर्ट मैले भनेको मामा फाइनली भेटियो है।
ओहो, यहाँ छ होला यार। मलाई पनि कफी खान मन लागिरहेको छ कि। जाम भान्जा कि त। ल छो। ल अब भान्जा मामा भान्जाको यहाँ बबाल कफी खुवाइ हुन्छ यहाँ, छ कि छैन?
मामालाई भेटियो, पोखरामै भेटियो कि। कहिले हामीले मामालाई मात्र घान्द्रुकमा भेटियो भनेको, हामीले पनि भेट्नु पऱ्यो नि।
हामी मामाको गाउँमै आएर भेट्ने
होइन मामा,
अनि
घनपोखरा।
होइन
यस्तो हो नि त यार, आउनुपर्छ नि त भान्जा। उजर उजर हो, ऊ त्यहाँ आउनु भान्जा। ल भान्जा, म 2-3 दिन भयो भान्जा तल अर्कोमा आएको थियो।
कहिले आउँदै पोखराबाट?
अनि यहाँ माथि त्यहाँ यहाँ माथि हाम्रो पुरानो गाउँमा अलिकति काम छ क्या त्यहाँ।
कहिले झर्नुहुन्छ त?
म खै फिक्सै छैन यार भान्जा।
उहाँ अघि उहाँ भुचुङ्गामा पनि कुरा गरेको मामा त कतै हुनुहुन्छ होला एन्ड भनेको, गुम्बा के होला भन्दै थियो।
हो, यहाँ कतिले त चिन्नु पर्ने, चिन्दो रहेछ मलाई।
चिन्दो रहेछ।
आमा यहाँ को को छ? ल भान्जा, गोर्खा हानिदिने हो भान्जा।
मामालाई नचिन्ने को होला?
को छ
भरे मामा मलाई भिरतिर पुऱ्याइदियो भने चाहिँ हुन्छ मामा।
हो? ए ल
同学。
चुरुक। ल हाम्रो भान्जाहरू गान्द्रुक थियो फ्राइमा खामा। ल
哎，
कफी म अरे।
我
ल यहाँ हाम्रो भोजे दाई ढुक्क मैले पनि कफी ल्याउनु भुलेछ देखिरहेको थियो होइन। भान्जाको अब सुशान्त भान्जा, ल बस भान्जा यार। घान्द्रुकमा त तिमीले कफी खाउँदाखेरि अब यहाँ खोइ कफी छैन भन्छ दाइले यार।
सिङ्गल छ।
सिङ्गल सर्ट हान्ने भनेको यार।
तेलुमा आएको त हो।
हा।
तेलुमा चियालो छ यार।
ए अँ ल चौधे पनि चोर छेजो खायो म कफी तुरुन्त पुग्छ।
कफी पोएमा तिम्रो।
यहीँ त हो रहेछ।
यही हो।
त्यसो भए म
म हिँड्दै आउँछु, तिमी पुऱ्याएर आउनु त है। भान्जालाई पुऱ्याएर आउनु त है।
उतै बसौँ क्या है।
म उता बसेर म आउँछु भरे, यहाँ आउनै पर्छ कि माथि। काका ल भान्जा ल, bye bye, see you, see you, see you Ghandruk ल है त।
ल मामा, see you Ghandruk है, ल सी you Ghandruk.
Okay ल ल भान्जा ल बाई बाई, मजाले घुमेर आऊ है भान्जा।
अब टक ल बाई।
ल ल ल ल बाई बाई। यो हो भुजुङ जाने बाटो, घनपोखराको गुम्बा। यो माथि चाहिँ घनपोखरा जाने बाटो। ल ठ्याक्कसँगले नासरकोमा आइपुग्यो। नासरको गुम्बा अथवा घनपोखरा गुम्बा यहाँ छ है। अब गुम्बा आइपुग्यो। अब गेट सेट खोल्छु म। कस्तो मजाले खोलेछ यो पनि। सम्मसुलिङ गुम्बा। यहाँ घनपोखरा लेख्नुपर्ने हो, अलिकति मिस्टेक। है यहाँको लुङ्दा गइसकेको रहेछ। ए लुङ्दाहरू यस्तो सब फाटिसकेको छ। ए यसपालि फेरि सब खोल्ने। यो हो किचन, गुम्बाको किचन। किचनको हालत पातलो छ। यो पुरानो किचन। अनि फेरि ल घनपोखरा गुम्बाको ताजा अपडेट अवस्था यो छ है। ताजा अपडेट यो छ अभी। अनि म जानेछु माथि गाउँतिर। अब गाउँमा बर्खा लाग्यो, अब मान्छेहरू छ कि छैन हेरौँ। अब यहाँ गेट, घनपोखरा जाने बाटो गेट आयो। ल यो चाहिँ माथि घनपोखरा जाने बाटो। यो दुईवटा, एउटा हिँडेर जाने, एउटा गाडीमा जाने। यताबाट चाहिँ भुजुङ जान्छ। अनि यताबाट गुम्बा, यो चाहिँ घनपोखराको गुम्बा है। यो ठ्याक्कैसँगले यो घनपोखरा जाने भुजुङ जाने मेन चोकमा छ। घनपोखरा होमस्टे यस्तो छ। अब म जाँदैछु यस्तो यो गेटबाट प्रवेश भएर। यस्तो राम्रो बनाएको छ है, स्टिलको रेलिङ माथिसम्म लगाएको छ। वाउ दामी हालेको रहेछ यार। यो चाहिँ हो घनपोखरा जाने बाटो। दुईपट्टि नै यसरी रेलिङ हालेर यस्तो राम्रो बनाएको छ होइन। अब समथिङ 10-15 मिनट लाग्छ यो वक गरेर। यो हाइकिङ एकदमै राम्रो। अहिले हरेक व्यक्तिले चाहिँ अलिकति हाइकिङको आवश्यक छ कि walking, good for walking and good for health. ल यहाँबाट चाहिँ यसरी आइन्छ। बेलामा चाहिँ यस्तो दामी खालको ढुङ्गा छ यहाँ होइन। यहाँ ठ्याक्कसँगले फुलहरू रोपेर रहेछ। यो ढुङ्गा क्रस भएर यसरी जान्छ कि टक्कसँगले। हेर्नुहोस् है यहाँ यसरी यस्तो शीतलो यार। यसरी गएर ट्याक्कसँगले त्यता पनि रेलिङ हालेर रहेछ। गाउँ यस्तो बबाल छ, तर अलिकति हाइलाइटको कमी छ। अनि हामी एकताको एकदमै कमी छ। ल अब यहाँ आइपुग्नै लाग्यो। अब सबभन्दा डिलमा एउटा खतरा खालको होमस्टे छ होइन। त्यहाँ हाम्रो फुपूहरूको, उहाँहरू हुनुहुन्छ हुनुहुन्न, let's see. अब भिडियो पनि अलि लामो भयो, स्टोरेज पनि फुल भइसक्यो। यहाँसम्मको चाहिँ भिडियो म भरिहाल्छु, अनि त्यहाँदेखि चाहिँ फेरि अर्को भिडियो हुन्छ है त, किनभने स्टोरेज एकदमै कम्ती भयो कि यहाँ, अनि भिडियो पनि लामो हुनुभयो भने मजा आउँदैन। सो ओहो घनपोखरा होमस्टे। ए।
एकदमै रमाइलो छ, राम्रो छ यहाँ। तर उहाँहरू चाहिँ ब्यासीतिर गएकै हो। ओके, ल, यस्तो राम्रोसँग सजाइरहेको छ। बस्ने खानेको एकदमै रमाइलो छ, प्रबन्ध राम्रो छ। अनि यहाँबाट चाहिँ घले गाउँ तल नायौँ यस्तो राम्रो देख्छ। अहिले चाहिँ कुहिरो आएको कारण अलिकति देखेको छैन होइन, राम्रो छ। ल, यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।